उहाँहरूलाई ससम्मान अब यहाँ ल्याउँदैछौँ, ल्याएपछि विशेष सम्मान गर्नेछौँ हामी। ताली दिइसक्यो। हाम्रो बिचमा आउनुभएका अघि नै भनिसकेँ, लोक संस्कृतिको फाँटमा लोक गायनको क्षेत्रमा अग्रणी व्यक्तित्वहरू यही क्षेत्र तारकेश्वर नगरपालिका क्षेत्रमा रहनुहुने, यहीँका अहिले स्थानीय बासिन्दा, पहिले दुवैको घर लमजुङ जिल्ला गण्डकी अञ्चल, र उहाँहरूलाई म अत्यन्त अन्तर्हृदयबाट सम्मान पनि व्यक्त गर्दछु। परम आदरणीय हाम्रा प्रातस्मरणीय पिताजीले पनि उहाँहरू दुवैलाई अत्यन्त बढी प्यार पनि गर्नुहुन्थ्यो। उहाँहरूको सम्मान पात्र पनि गुरुजी हुनुहुन्छ र हामीलाई पनि उहाँहरूले चाहिँ सद्भाव, प्रेम र सद्भाव राखिरहनुहुन्छ। त्यसका अलावा नेपाली लोक सांस्कृतिक क्षेत्रमा, लोक सङ्गीत क्षेत्रमा उनी अत्यन्तै अतुलनीय योगदान प्रदान गर्नुहुने वरिष्ठ व्यक्तित्व गायक गायिका आदरणीय बिमा कुमारी दुरा र कृष्ण सुधा ढुङ्गाना, उहाँहरू दुवैलाई म केही शुभेच्छा व्यक्त गर्न र आफ्नो केही भजन केही प्रस्तुत गर्नका लागि बेलुका पनि आउनुहुन्छ उहाँहरू फेरि अहिले अलि हतार पनि भएको छ, उहाँहरूलाई यो ध्वनि यन्त्र म प्रदान गर्दछु। कृष्ण सुधा ढुङ्गाना र बिमा कुमारी दुरा।
आदरणीय श्रद्धालु भक्तजनहरू, अभिवादन। यति मिठो स्वरका धनी हाम्रा पण्डितजी दिनबन्धु अर्यालका अगाडि हाम्रो भजन पनि दिनबन्धु पोखरेल, सरी, हामीले अहिले एउटा रुखा सुक्खा भजन गाउनको लागि मैले उहाँको अनुरोधलाई स्वीकार गर्दै मात्रै एक चरण बिमा बहिनीले छोडिदिनुहुन्छ कि म गर्छु। र यो कस्तो भनेदेखि रोइला भजन, यो पश्चिम पाल्पातिर बढी चल्छ यो लय र पश्चिमाञ्चलमा। पछि भरे अथवा भोलितिर तपाईँहरूसँग सँगै बिहान बेलुकाको आरतीमा भजन गाउँदाखेरि एक दुई घन्टा बसेर गाउँला, नाचौँला, त्यो क्षण आउँदैछ। तर अहिलेलाई एकै चरण मात्रै म धेरै समय लिन चाहन्न। ए हुँदैछ ल लौरी पानी मै पनि, लौरी पानी मै पनि, हुँदैछ ल लौरी पानी मै पनि, लौरी पानी मै पनि, हुँदैछ ल लौरी पानी मै पनि, लौरी पानी मै पनि, हुँदैछ ल लौरी पानी मै पनि, लौरी पानी मै पनि।
आदरणीय गुरुज्यू, अभिवादन ढोग गरे। सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा यो काभ्रेस्थली बासिन्दा हामी पनि गत साल 2 वर्ष जति भयो यहाँ आएको। हामी दाइ र म, अगाडि भाउजू पनि हुनुहुन्छ, भाउजूलाई एकपटक नाच्दिन हुन अनुरोध गर्न चाहन्छु। अम्बिका भाउजू, हामी दुराडाँडामा आदरणीय गुरुज्यूको बुवा नारायण पोखरेलज्यूको भजनमा हामी धेरै नाचेको थियौँ 7 दिनसम्म। त्यही झल्को आज मेटाउन, हाम्रो भाषामा भन्दाखेरि एकान्द्रो मेट्न जस्तै लाग्यो आज मलाई। आज दिनबन्धु भाइसँग भेट हुँदा, मेरो त भाइ हो, एउटा उहाँको उच्च शिरमा हुनुहुन्छ, तर पनि मेरो उमेरले भाइ हुनुहुन्छ। तपाईँलाई धेरै धेरै बधाई छ। बुवाको शाखा धान्नुभएको छ, बाबुबाजेले भन्नुभएको थियो बाबुबाजेको बिँड धान्नुपर्छ भन्ने, र हामी दसैँमा टिका लाउँदाखेरि पाती जस्तै मौलियोस्, दुबो जस्तै मौलियोस्, डाँडा काँडाले सन्तानले ढाकुन् भन्थ्यो। त्यस्तै बुवाको बेड धान्नु भएको छ। धेरै धेरै शुभकामना छ, शुभकामना, शुभकामना तपाईँलाई दाइ, आदरणीय गुरु। हे मनै सुहायो, मनै सुहायो, सुरु मनै सुहायो, मनै सुहायो, यो देशैको गुरुजीले मनै सुहायो, मनै सुहायो, मनै सुहायो, यो देशैको गुरुजीले मनै सुहायो, मनै सुहायो, मनै सुहायो, यो देशैको गुरुजीको मनै सुहायो, मनै सुहायो, मनै सुहायो, यो देशको गुरुजीले मनै सुहायो। हरि हरि। कति सुहायो, कति सुहायो, बाघको छाला नाकको माला कति सुहायो, कति सुहायो, कति सुहायो, बाघको छाला नाकको माला कति सुहायो, कति सुहायो, कति सुहायो, बाघको छाला नाकको माला कति सुहायो, कति सुहायो, कति सुहायो, बाघको छाला नाकको माला कति सुहायो, बाघको छाला नाकको माला कति सुहायो। हे कति सुहायो, यो देशको रक्षा गरोस् भगवानको आत्माले हाम्रै मनमा हाले। कति सुहायो, कति सुहायो। हालसालकै कुरा ताजा छ। यो देशमा चुनाव आउँदैछ, सबैजनालाई रुवायो। हे हिजो दिन सम्झिने हो भने कसैलाई नि भोट हाल्नै मन छैन मेरो। कति सुहायो, कति सुहायो, कति सुहायो, बाघको छाला नाकको माला कति सुहायो, कति सुहायो, कति सुहायो, बाघको छाला नाकको माला कति सुहायो। शिवजीको रूपा, शिवजीको रूपा, कति राम्रो राजाको, कति राम्रो राजा, बाघको छाला बाघको माला कति सुहायो, कति राम्रो यो देशैको हाम्रो गुरुजीको, कति सुहायो, कति सुहायो। हिजोको दिन कुरा गर्ने हो भने त्यो बुटवलदेखि पारिपट्टि सैना मैना भन्ने ठाउँमा आदरणीय गुरुलाई जब हत्या गरियो त्यो दिन सम्झिन्छु। त्यो दिन कहिले पनि कसैको पनि मनमा नआउन्। धर्म भनेको यो हो कि मैले यति भन्न चाहन्छु गुरुकै अगाडि, धर्म भनेको हाम्रो यसरी फुल चढाएर चाहिँ अचिता चढाएर धर्म हुँदैन, आत्माले मान्नुपर्छ। सबैभन्दा तपाईँको आत्मामा पाप नगरून्, आत्माले मानुन्, सफा गरेर हिँड्नु भन्न चाहन्छु। हामीले एउटा त्यो ढुङ्गाको मूर्तिलाई पूजा गर्नुभन्दा हाम्रो आत्माले सबैलाई त्यसरी गोली नहान्नु नै धर्म होला जस्तो लाग्छ मलाई। चुनाव आउँदैछ, भोलि म गाउँमा जाँदैछु। म सबैलाई कसैलाई पनि हाल्दिनँ भनेर म यस्तै मैले चाहिँ बहिष्कार गरेर आउन चाहन्छु, किनभने हिजोको दिन किन वीरेन्द्रलाई मारियो म त्यही सम्झाउँछु। एउटा राजा मान्नुपर्छ भन्छु म, तर त्यो राजा हामीले मान्ने राजा छँदै छैन। एउटा राजा भनेको भगवान् आत्मा हो। यहीँ चढाउनुहोस्, तपाईँहरूले सफा मनले बस्नुहोस्, थाली लाउनुहोस्, यही नै भन्दै मेरो बिदा हुन चाहन्छु। आदरणीय गुरुलाई धेरै धेरै धन्यवाद यहाँसम्म यहाँले उपस्थित गराइदिनु भयो। हामी एउटा तपाईँको वाचन सुन्न मात्रै आएको हौँ, तर तपाईँले यहाँ उपस्थित गराइदिनु भयो। धेरै धेरै धन्यवाद भन्दै मेरो अभिवादन टक्राउँदै बा आमाहरूलाई नमस्ते भन्न चाहन्छु। धन्यवाद।
विशेष आभार व्यक्त गर्दछु आदरणीय दिदी भीमा कुमारी बुढा अनि दाजु कृष्ण सोधा ढुङ्गानाजीलाई। भाव व्यक्त गर्नुभयो, देशको अवस्थाको बारेमा के सन्देश दिनुभयो अनि आदरणीय गुरुप्रति श्रद्धा सुमन व्यक्त गर्नुभयो। म सबैप्रति हार्दिक सम्मान, साधुवाद, आभार व्यक्त गर्दछु। उहाँहरूको यो लोकसङ्गीतमा योगदान अझै अगाडि बढ्दै जाओस्, राष्ट्र समृद्धिका लागि आफ्नो भूमिका अझै प्रखर रूपमा अगाडि बढोस्। उहाँहरूका लागि हार्दिक शुभेच्छा शुभकामना व्यक्त गर्दै समस्तजनले एकपल्ट जोरदार ताली सम्मान गरौँ। समादरणीय भक्त सज्जन, अघि नै मैले घोषणा गरेको छु, एकैछिन आदरणीय ढकाल र माता राधिका ढकालको नाममा यो गुरुकुल निर्माण, सिमलेश्वर क्षेत्र विकास र यो धाम निर्माण अभियानमा नेपाली कङ्ग्रेसका साबिक तारिक 4 को नेपाली कङ्ग्रेस सभापति हुनुहुन्छ, विशिष्ट समाजसेवी, धार्मिक कार्यमा आजीवन सहयोग गर्दै आउनुभएका, विकास निर्माणको काममा अग्रणी भूमिका, नेपाली कङ्ग्रेस सङ्गठनमा विशेष भूमिका, आसन्न स्थानीय चुनावमा पार्टीबाट उम्मेद्वारको टिकट प्राप्त नभएकोमा दुःख व्यक्त गर्दै स्वतन्त्र उम्मेद्वारको रूपमा स्वेटर चिन्ह लिएर अहिले उम्मेद्वार बन्नुभएको छ, प्रत्याशी हुनुहुन्छ श्री विष्णुप्रसाद ढकाल। सम्मान गर्दा उहाँलाई चुनावमा शुभकामना। श्रीमती मिना ढकाल, माता स्वर्गीय राधिका, पिता स्वर्गीय भीमप्रसादको नाममा तारकेश्वर 2 बाट छोरा विनोद, रिना, विमल, ज्योति, विजय, शान्तिबाट यसैका लागि उहाँले 1,11,111 प्रदान गर्नुभएकोमा एकपल्ट जोरदार ताली सम्मान गर्छु। धन्यवाद। उहाँहरूको सुस्वास्थ्य, दीर्घायु, समृद्धि, प्रगति, उन्नति, गृहमा चिरकाल स्त्री लक्ष्मीले वास गरून्, सकल पितृको वैकुण्ठ वासको कामना गर्दै एकपल्ट नाचेर आउनको लागि मेरो अनुरोध छ। ल नाचेर आउनुहोस्। ए पहिल्यै हो, भजनभन्दा पहिला नाच पनि बाँका ढानेर पौडी खेले जस्तो साह्रै राम्रो हुन्छ।
जिन्दगीको के भर छ र, के भर छ र, एकैछिनमा छोडिन्छ संसार, एक दिन मरिन्छ, पक्कै मरिन्छ, हरिनाम जपेर पार तरिन्छ। जिन्दगीको के भर छ र, के भर छ र, एकैछिनमा छोडिन्छ संसार, एक दिन मरिन्छ, पक्कै मरिन्छ, हरिनाम जपेर पार तरिन्छ। एक दिन मरिन्छ, हरिनाम जपेर पार तरिन्छ। जय हो। मेरो मेरो भनेरै बसियो, भनेरै बसियो, चौरासीको चक्करमा फसियो, एक दिन मरिन्छ, पक्कै मरिन्छ, हरिनाम जपेर पार तरिन्छ। मेरो मेरो भनेरै बसियो, भनेरै बसियो, चौरासीको चक्करमा फसियो, एक दिन मरिन्छ, पक्कै मरिन्छ, हरिनाम जपेर पार तरिन्छ,
हरिनाम जपेर पार
तरिन्छ, हरिनाम जपेर पार तरिन्छ।
जोरदार ताली सम्मान गरौँ आदरणीय विष्णुप्रसाद ढकालजीलाई। ल विष्णु प्रसाद ढकाल समादरणीय व्यक्तित्व हुनुहुन्छ। आदरणीय व्यक्तित्व अहिले स्थानीय चुनावमा उम्मेदवार पनि। स्वेटर चिन्ह हो, स्वेटर लगाइबक्सेको छ। ए त्यही हो, ल स्वेटर लगाउनु हुन त अब फेरि जाडो छैन, गर्मी छ भगवान्, हुन त हिउँ त आइहाल्छ नि, फेरि स्वेटर लाउनुलाई त्यही विचार गरे हो। ल जिती बक्से भने एकवटा स्वेटर उहाँको जिम्मा। हिउँदमा वडा अध्यक्षमा हो कि गाउँपालिकामा? ए नगर सदस्य। ए ल स्वेटर लाउनु पाऊँ, जाडो त जाडै छ यहाँ पनि अहिलेसम्मै। अब सभानायक भन्नुभएको छ, आदरणीय बुवा समाजसेवी हुनुहुन्छ, यो क्षेत्र बनाउने अभियानमा हुनुहुन्छ, यहाँको ऐतिहासिक व्यक्तित्व हुनुहुन्छ, इतिहास पनि हजुरको छ। अब उहाँको यसो विचार गर्दा महानायक पनि बन्ने हो कि भन्ने कता कता मलाई त्यस्तो लागिरहेको छ। एकपल्ट जोरदार ताली हो। के छ भने नियम प्रभु महानायकको दानले हानि हुँदैन। तर एउटा कुरा चाहिँ भन्नु मन लाग्यो मलाई बुवालाई, यो हेर्नुहोस् है त, यो सुन्नुहोस् है सबैले ध्यान दिएर, आमाले पनि सुनिबक्छ ल। यो दान रकममा क्या 1,11,111 भन्दा चाहिँ दिनभरि लाग्ने हो, मलाई थके पनि लाग्ने भयो। 2 लाख कति छोटो, 2 लाख, 1,11,111 गर्दा मलाई थके लाएर नहुने भयो। 2 लाख कति छोटो के, किन लामो दान गर्ने, छोटो दान गरौँ न। हजुरले बिस्तारै निर्माण गर्दाखेरि दिँदा पनि हुन्छ, अरूलाई भाव जगाउन हजुर जस्तो सामाजिक व्यक्तित्वले यस विषयमा गम्भीरतापूर्वक विचार गर्नका लागि म अनुरोध गर्दछु। अब अरूले पनि बुझाउनु होला उहाँलाई मैले के भने भन्ने कुरा। आदरणीय बुवालाई जोरदार तालीले सम्मान गरौँ। ताली पनि 2 लाखको आयो। यसो गरिबक्स्यो म त 5 लाख भन्ने हो कि भन्ने डर लागिरह, यसो गरिबक्स्यो क्या, तर 2 भन्दा बढी जाने हो कि भन्ने डर त्यति छ मलाई, अरू छैन। खाइबक्सन्छ 2 लाखको नरी भन्ने खाइबक्स हेर हाँसो 3 लाखको फेरि दानीलाई हानि हुँदैन। आमाले पनि दिउ नि त बुढा भन्नुभएको छ मनमा। यस्तो रमाइलो परिवार, बुढाबुढीको झगडा कहिल्यै पनि नपरोस् परमेश्वर भगवान्। सल्लाह गरिबक्सोस्, म अन्तिम दिनसम्म गर्छु भन्नुभएको छ। ताली सबैले। हरिराम
ए भाइ छोड्न भाइ, कहाँ गएर छेक्छ यार।
जीवन हरिराम हरिराम श्रीकृष्ण गोविन्द हरि मुरारे हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरि मुरारी, हे नाथ नारायण वासुदेव, वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज।
नव्यो श्रीमद् भागवत महापुराण अन्तर्गत स्कन्दको विषयमा भागवत श्रवण गर्ने महाराज परीक्षितलाई सुखदेव स्वामीले गङ्गाधरको सान्निध्यमा ज्ञान प्रदान गर्नुभयो। भगवान परब्रह्म परमात्मा प्रभुको मोहिनी रूपले भगवान शङ्कर भोलानाथ पनि लक्षिनु भएको छ। भगवान शङ्कर भोलानाथ यही विषयमा एक समयको कुरो हो। भगवान प्रभुले सती पार्वतीलाई लिएर यात्रामा अगाडि बढ्दै गरेको बेला भगवान मोहिनी प्रभुले एउटा विशाल मायाको बगैँचा तयारी गरेर रूपमा ढलेकी, शिलामा ढलेकी, 32 लक्षणयुक्त भएकी परम सुन्दरी, विश्व ब्रह्माण्डकी सबैभन्दा परम सुन्दरी भएर भगवान विराजमान हुँदा त्यही बिचमा भगवान शङ्कर भोलानाथ प्रभुले पार्वती छोडेर भगवान मोहिनीको पछि पछि लाग्नुभएको छ। भगवान परमात्मा शिवजी सांसारिक प्रपञ्च सबै परित्याग गरिकन, दैवी शक्ति त्याग गरिकन भगवान शङ्कर भोलानाथ मोहिनीको पछि दगुर्दै दगुर्दै जाँदा एक वर्ष पछाडि भगवान शङ्कर भोलानाथ प्रभुलाई प्रभुले दिव्य दर्शन दिँदाखेरि भगवान मोहिनी स्वयं नारायण हुनु रहेछ भनेर भगवान शङ्करले बल्ल बल्ल चिन्नुभयो। त्यही भएर भगवान शङ्कर त प्रभुको प्रेममा भुल्नुभयो भने, प्रभुको मायामा भुल्नुभयो भन्ने संसारमा को नभुल्ने भनिकन परीक्षितलाई सुखदेव स्वामीले भगवान परमात्माको मोहिनी मायाको बारेमा ज्ञान दिनुभयो। अब यो माया भनेको के हो सबभन्दा पहिले जान्नुपर्ने विषय हो। माया भनेको के हो? यति माया लाग्छ भन्छन्, मायाले गर्दा चटक्कै भएको भन्छन् कोही, यस्तो माया लाग्छ यस्तो हुन्छ भन्छन् कोही। अहिले हाल त फेसबुक छ क्या अरे, सेल्फी खिच्नु यस्तो हुन्छ ल, अनेक सुन्नुपर्छ भगवान्। तिम्रो कस्तो माया लाग्छ, तिमी आएन भने त कस्तो हुन्छ भन्छन् कोही चाहिँ। फेरि के भने हो कुनै के क्या माया भनेको हेर पछाडि मोर्चा परेर हाँसेका, हाम्रो मनको बात बोल्यो भने होला नि मनमनले। हेर मैले हिजो बेलुका त्यही भनेर आएको होइन र भने होला मनमा। हामी नबुझिकन बोल्छौँ र। आयो अर्को फेरि उस पनि मनकै बातको हो। अब माया भनेको के हो भन्ने विषयमा जसरी हिजो बेलुकाको सपनामा हामी सपना देख्छौँ, सपनामा गएर जागिर खान्छौँ, कहिले कहिले प्लेन चढ्छौँ, कहिले उड्छौँ, कहिले कहाँ पुग्छौँ, कहिले जग्गा जमिन किन्छौँ, कहिले गाउन पुग्छौँ, कहिले कहाँ पुग्छौँ, अनेक सपना देखिन्छ। बिउजेपछि यता छाम रित्तो उता छाम रित्तो केही पनि छैन। हिजो बेलुकाको छोटो सपना, सपनाको चिज, सपनाको समयमा सपनाको चिजको माया लाग्छ, बिउजेपछि त्यो माया टुट्छ। त्यसै गरी विपनामा विपनाको चिजको माया लाग्छ, यो मरेपछि यो पनि टुट्छ। हिजो बेलुकाको छोटो सपना रातिको, यो जीवन लामो सपना, दुईटै सपना। त्यही भएर माया भनेको सपना रहेछ। देखुन्जेलको लागि माया, सुनुन्जेलको लागि माया, देखेपछि माया, देख्दै नदेखे के माया। हजुरलाई मैले देखेँ अनि यहाँ आउनु मन लाग्यो, यहाँको माया लाग्यो, मलाई देखिबक्स्यो, अलिअलि माया लाग्यो होला। देख्दै नदेखे अब के माया, के लाग्यो रे आमा? फेरि बोलाइबक्छ नि अर्को वर्ष नि दान गर्न मन लाग्यो रे, गरिबक्सोस् त नि। देख्दै नदेख्या भए, विवाह नै नगरे भए श्रीमानको के माया, श्रीमतीको के माया? विवाह गर्नु श्रीमान श्रीमतीको माया हो, बिहा नगर्नलाई के माया? छोराछोरी नहुनलाई छोराछोरीको के माया? देखेपछि माया लाग्यो। त्यही भएर माया भनेको इन्द्रियको भ्रम हो। जब यो माया रहन्छ भगवत भक्ति आउँदैन, संसारप्रतिको मोह जागा हुन्छ। पुराण सुन्दा सुन्दा जुरुक्क उठ्न मन लाग्छ, त्यो गाईको माया लाग्छ, पानी खुवाउने बेला पो कस्तो भइरहेछ भन्नुहुन्छ मनमा। कोहीको आमाहरूको मन भुटभुटेर यहाँ बस्साध्य हुँदैन, किनभने लौनु नि दराजको चाबी हरायो, गएर बुहारीले खोलिसक्यो भने दराज कस्तो भइरहेछ मन, त्यति हो माया। मायाले मन चञ्चल, मायाले मन अत्यन्त विदृढ हुन्छ, विक्षिप्त हुन्छ। त्यही भएर यो माया परित्याग र भगवत भक्ति, भगवत भक्तिले मन आनन्द, मन स्थिर, प्रभुको प्रेमको भाव उदय।
परीक्षितलाई सुखदेव स्वामीले भक्ति महिमाको बारेमा सम्बोधन गर्नुभयो। जय राम छिनाइदेऊ मायाको डोरी, लौ न प्रभु बचाइदेऊ ये हरि।
छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ ए हरि। छिनाइदेऊ
मायाको डोरी लौ न प्रभु बचाइदेऊ
प्रभु बचाइदेऊ ए हरि। छिनाइदेऊ
मायाको डोरी लौ न प्रभु बचाइदेऊ।
प्रभु बचाइदेऊ ए हरि। छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ ए हरि। हरि लौ न प्रभु बचाइ।
राम मायालाई जित्छु भन्दा भूमरीमा गएको,
मायालाई जित्छु भन्दा भुमरीमा गएको,
बाटो सबको बन्द भएको पापले मती छाएको।
छिनाइदेऊ
मायाको डोरी बचाइदेऊ
लौ न प्रभु बचाइदेऊ ए हरि। लौ न प्रभु बचाइदेऊ ए हरि। छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ ए हरि। छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ ए हरि। हरि लौ न प्रभु बचाइदेऊ ए हरि। हरि लौ न प्रभु बचाइदेऊ ए हरि।